यहाँ केटाहरूलाई माछा खानु सिकाइदिनु पर्यो,
माछा चाहिँ तपाईँको अघि अगायो कि यसरी खानुपर्छ।
त्यहीँ हाल्नु पर्यो। कसरी? ए डल्लै। आमामा। ए एकचोटि मुखमा हालेपछि निकाल्नु भएन माछा।
होइन, कहाँ भोट हुँदैछ झन्डी टाङ्ने हाल्छु भएछ नि त ढेँडो। हो बिचरा भाइ ब्राजिलबाट आएको छ, बुझेन कुरा चाहिँ।
ए उहाँ ब्राजिलबाट पुरै बुझेन।
हजुर जर्सी त लाउँछ जिरो भएको गोल टिप्नु मात्रै।
साथीहरू, आज तपाईँहरूलाई यहाँ मेरो जोजोसँग भेटाउन चाहन्छु।
नमस्ते फ्याबुलो, हाम्रो रबको फ्यान फलोवर्सहरूलाई सम्पूर्णलाई एकदमै हार्दिक नमस्ते अनि सम्झना है।
उहाँ कालिम्पोङबाट आनन्द भ्लग्स हुनुहुन्छ।
आनन्द तामाङ भ्लग्स,
केही समय अगाडि यो जुन काम हुँदै गर्दाखेरि उहाँ आउनुभएको थियो है, र उहाँले मलाई मेरो खुट्टा पिल्लेको देख्दाखेरि उहाँले एउटा जुत्ता गिफ्ट गर्नुभएको थियो, जुन जुत्ता मैले सुबुको म्युजिक भिडियोमा पनि हिर्काएको छु। ल सो यहाँ भाउजू हुनुहुन्छ, आउनुहोस् न। ल भाउजूलाई पनि फ्याफुलो है। र तपाईँहरूले आजभन्दाको अगाडि यो जग्गा कस्तो थियो भनेर तपाईँहरूले सोच्नुहुन्छ भने चाहिँ Anand Tamang YouTube channel vlogs YouTube च्यानलमा गएर सर्च गरेर हेर्नुहोस्, कुन समयको कहानी रहेछ त्यो, तपाईँहरूले पुरा त्यो एपिसोड हेर्नु सक्नुहुनेछ।
Anand Tamang vlogs.
उहाँ कालिम्पोङबाट आउनु भएको है, यहाँ के के भयो र यो जग्गा कस्तो थियो सबै हाल्नु भएको छ उहाँले खिचेर। तपाईँले एकचोटि त्यहाँ गएर हेर्नुहोस् अनि उहाँको च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस्। र आज पनि फाइनली त्यो जुन सङ्घर्ष थियो त्यो सकेपछि उहाँले मेरो त डेली हेर्नुहुन्छ, कमेन्ट डेली राखिरहनु भएको छ मलाई। र आज उहाँ अनि उहाँको मिसेस आउनु भएको छ है। आज विशेष चाहिँ भाउजूले नै जानुपर्ने भन्ने खालको जबरजस्ती नै भयो भन्ने भएको थियो, के कसो हो खास जोजो?
बुढाले एकदमै जानु इच्छा गरेको उहाँले भिडियोमा हेरिरहनुहुन्छ र भिडियोमा चाहिँ उहाँले सुरुदेखि नै हेर्दै आएको।
हजुर हजुर,
विशेष गरी चाहिँ भन्नुपर्दा चाहिँ के भने म यहाँ हाम्रो रबको च्यानल मार्फत भिडियो मार्फतै भन्न चाहन्छु, त्यो चाहिँ एउटा इन्सपिरेसन युवा पिँढीलाई। यो बन्जर जमिनलाई उहाँले कस्तो बनाउनु भयो हजुर सम्पूर्णले भिडियोमा हेरिराख्नु भएको छ है। र उहाँलाई म धन्यवाद पनि भन्न चाहन्छु, किनभने भन्दाखेरि उहाँको इन्सपिरेसन धेरैजना इन्सपायर भएर धेरै कुरो सिकेको छ। उहाँले घोडा पहिला घोडा अहिले माथि गुम्बा डाँडामा त्यहाँनिर पनि एउटा टुरिस्ट स्पटै सुरु गरिदिनु भयो।
गुम्बा डाँडा।
घोडा ल्याएर त्यहाँनिर केही गरी खाओस्, केही गरेर उन्नति गरोस् भन्ने हेतुले उहाँले सुरु गरिदिनु भएकोमा यो भाइहरू पनि धन्यवादी नै छ हाम्रो रबपट्टि है। र उहाँले जुन चाहिँ सुरु गर्नुभएको यो इको टुरिज्मलाई मध्यनजर राखेर यो ट्रेडिसनल हाउस भयो, गोर्खा पसल। गोर्खा पसलको त सुरुमा नै मैले नै रेकमेन्ड गरेको नाम पनि गोर्खा पसल हुनुपर्छ है भनेर है। र उहाँले जुन चाहिँ यो बन्जर जमिनलाई यति सुन्दरीकरण गरेर यो ठाउँलाई यस्तो राम्रो बनाए भन्नुको तात्पर्य के भने नि, आफ्नो हाम्रो युवा पिँढीमा धेरै आफ्नो जग्गा जमिन हुनेहरूले पनि नि त्यसै त्यो जग्गालाई बन्जर बनाएर राखेको छ, तर आफ्नोमा लगनशीलता छ र एउटा आँट छ भने चाहिँ के चाहिँ गर्नु सक्छ भन्ने चाहिँ उहाँले उदाहरण प्रत्यक्ष दिनुभएको छ तपाईँहरूलाई। यो जग्गाले हेर्नु, यो जग्गा धेरै बन्जर थियो, उहाँले यो जग्गालाई यस्तो सौन्दर्यकरण गरेर अहिले हेर्नु त पर्यटकहरू डेलीको डेली, उहाँको फुर्सद छैन अहिले, बिचरा बहिनीको फुर्सद छैन।
एकदम एकदमै, हजुर,
र यो कुरोले चाहिँ हामीले सिक्नुपर्छ उहाँबाटै।
एकदम
उहाँले यति राम्रो यो आइडिया दिनुभएको छ, जस्तै घोडा चलाएर घोडाको व्यवसाय गराएर अरूलाई इन्सपायर गर्नुभएको छ उहाँले। हामीले के गर्ने तर चाहना र आँट चाहिँ हुनुपर्छ।
एकदमै
र फेरि पनि धन्यवाद भन्न चाहन्छु म हाम्रो रबलाई। भाइको नाम त खासमा म त फ्यान्जोङ भाइ नै भन्छु, तर सबैको प्यारो नाम रब र नेभर गिभ अप है, नेभर गिभ अप।
एकदमै, हजुर हजुर, एकदमै धन्यवाद।
यो चाहिँ हामीले गाँठ बाँधिहालौँ कि आफ्नोमा केही भएको सम्पत्ति छ भने चाहिँ त्यसलाई चाहिँ त्यसै व्यर्थ राख्नु चाहिँ होइन, त्यसलाई केही काममा चलाउनु पऱ्यो।
हजुर, होइन लाउनु पर्यो,
तर काममा लाउनु चाहिँ एउटा जोस, आँट र हृदयबाट चाहिँ हुनु पऱ्यो मात्र र चाहिँ यतिको हुन्छ।
एकदम एकदमै एकदमै एकदम। अनि यहाँ हाम्रो भाउजूकोबाट पनि यसो भाइलाई के कसो छ सुझाउ है, अनि दर्शकलाई पनि आउने भाइहरूलाई युवाहरूलाई के छ भाउजूको सुझाउ त्यो पनि राखिदिनुहोस् न त आज।
हामी त फर्स्टदेखि नै यो सुरुदेखि नै हामीले हेर्दै जाँदाखेरि चाहिँ यति साह्रो तपाईँको मेहनती देख्दा चाहिँ हामीलाई गर्व क्या, हामीलाई प्राउड फिल भयो क्या।
हजुर हजुर हजुर
अन्त फेरि अन्तखेरि हामी चाहिँ अब जति बेला पनि भन्छौँ कि यसरी इन्गेज भएको चाहिँ राम्रो हो। अझै यसरी हुँदै जाँदा अझै आफूले अब के सोचेको छ त्यो पुरा हुन्छ होइन।
हजुर हजुर हजुर
आउँदो जेनेरेसनले चाहिँ सिक्दै जानु पऱ्यो नि यसरी नै।
खटेको
हजुर
अनुसार चाहिँ तपाईँलाई पनि राम्रो होस् फ्युचरमा है, सबैले सिक्नु सकोस्। त्यसै यो जमिनहरू त्यसै खेरो नजाओस्, तपाईँको देखेर अरूले पनि क्या त्यस्तो उयोहरू गरोस् होइन।
हजुर एकदमै एकदम एकदमै
अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ, किनभने तपाईँले जो आए तापनि तपाईँहरूले यति साह्रो मजाले welcome गर्नुहुन्छ क्या।
हजुर
त्यो चाहिँ एकदमै सबैलाई तपाईँले टाइम दिनुहुन्छ कि कसैले पनि मलाई टाइम दिएन यस्तो उस्तो भन्ने छैन तपाईँकोबाट चाहिँ, अडियन्सकोबाट पनि कसैकोबाट पनि त्यस्तो छ।
एकदमै एकदमै एकदमै
एकदमै सबैजना खुसी छ र सबैजना आउनु पनि खोज्दैछ, भविष्यमा पनि त्यस्तै होस् है।
एकदमै हजुर।
तपाईँलाई म अझै पनि भन्छु म कङ्ग्रेचुलेसन फेरि
अनि एकदमै है, जो जो अघि तपाईँको हाम्रो गान्तोकबाट सब्सक्राइबर, उहाँको शुभ नाम?
ए हजुर हजुर, उहाँको नाम त के पो थियो, मैले अलिअलि बिर्सिन्छु कि।
हजुर।
अस्ति पनि भनेको थियो मैले त,
गान्तोकबाट हुनुहुन्छ
भीम के
होइन, मेरोमा छ एकछिन, मेरो
हेमरा
कुनै मैले अघि भने नि, एक समय जो जो आउनुभएको थियो र जो जोको त्यति बेला मैले च्यानलको नाम दिँदा उहाँले हेरेर जोजोको भिडियो हेर्नुभएको रहेछ धेरैचोटि।
अघि त्यो उयसमा
उहाँ जोजोको पनि सब्सक्राइबर, मेरो पनि सब्सक्राइबर है उहाँ। अनि उहाँलाई पनि म फ्याफुलो नमस्ते भन्न चाहन्छु है। अनि हामीले यसरी किन उहाँहरूको रिभ्यू लिँदैछौँ भन्दा म नयाँ नयाँ म यो एउटा ट्रायल बेसिसमा छु है, म सिक्दै आउँदैछु।
ए ज्ञानु राई हुनुहुन्छ उहाँ चाहिँ, सिक्किम गान्तोकबाट हुनुहुन्छ।
ज्ञानु राई, अच्छा अच्छा, गान्तोकबाट
उहाँले तपाईँको फ्यान फलोवरै हुनुहुन्छ, उहाँको एकदमै हस्बेन्ड एन्ड वाइफ नै तपाईँको एकदमै फ्यान हुनुहुन्छ हो। उहाँले पनि एकदमै कुरा चाहिँ राखिदिनु, आउनु पाएन अफसोस मानिरहेको थिएँ है। अस्ति मलाई त जाउँ भनेर भन्नु पनि भएको थियो कि, त्यो टाइममा चाहिँ फेरि मेरो टाइम मिलेन, त्यसले गर्दा म उहाँसँग आउनु पाइनँ।
एकदमै, अच्छा अच्छा, हजुर
आज उहाँलाई जाउँ भन्दाखेरि उहाँको चाहिँ ट्रिटमेन्टले के कामले गर्दा सिलगढी जानुपर्ने भएर उहाँले चाहिँ एउटा मेसेज चाहिँ लगिदिनुहोस्, हामी कुनै दिन आउँछौँ भनेर भन्नुहुन्थ्यो। तपाईँको एकदम फ्यान फलोवर हुनुहुँदो रहेछ हाम्रो ज्ञानु राई, सिक्किम गान्तोकबाट है।
हजुर। ल सो ज्ञानु राई उहाँ हुनुहुन्छ र उहाँलाई यो भिडियो मार्फत सेवानी भन्न चाहन्छु म है। र कुनै दिन अवश्य आउनुहोस् होला, सधैँ बाटो खुल्लै छ हजुर है।
हजुरको मैले मेसेज
welcome छ है।
welcome छ एकदम।
ल्याइदिएको छु रबरकोमा।
जो जसले आउनु बित्तिकै भन्नुभएको तपाईँको विषयमा। र आजको अन्य भिडियो जोजोको च्यानलबाट आउने गर्नेछ र म चाहिँ जोजोको च्यानललाई सेयर गरिदिनेछु मेरो पेजबाट। अनि तपाईँले फुल भिडियो त्यहाँ के कसो रहेछ जोजोको त्यो क्लिक गरेर हेर्नु सक्नुहुनेछ होइन। र एक लाइक, एक सेयर, एक सब्सक्राइब गरिदिनु पर्ने भयो Anand Tamang vlogs YouTube channel. ल हवस् त, धन्यवाद। म चाहिँ अहिले यतिमै राखौँ होला।
Thank you so much, thank you, thank you, thank you.
हवस्, धन्यवाद। ल आज यहाँ हाम्रो तपाईँहरूको सङ्गठन ग्रुपै होइन?
सङ्गठन ग्रुपै हजुर।
हजुर हजुर,
हाम्रो चाहिँ यो टिजेएमएस होइन, टिजेएमएस हो, हिमालयन ट्रान्सपोर्ट होइन,
तक्दाह ग्लेनमन समष्टि।
मोटर सिन्डिकेट युनाइटेड होइन, युनाइटेडबाट है तपाईँलाई चाहिँ हाम्रो यी आजको दिनमा एकदम ताको चाहिँ यो दामी मनपर्छ मलाई, एकदम मनपर्छ।
मोटर सिन्डिकेट एकदमै। ल सो धन्यवाद, धन्यवाद हजुरहरूलाई। ल गुरुजी ग्रुप आउनु भएछ, खुसी छु है। ल सर, एकदमै धन्यवाद छ एकदम हजुरहरूलाई welcome छ, एकदमै
तपाईँलाई अब बधाई छ हो, एकदमै राम्रो भएर जाओस् है, हाम्रो पनि एकदमै सपोर्टै हुन्छ।
ठिकै छ नि।
एकदम धन्यवाद। हुन्छ, धन्यवाद तपाईँलाई। ल सम्पूर्ण टिमलाई नै धन्यवाद, आइदिनु भयो है। ल हुन्छ, ल एकदमै।
मन
ल आज उहाँहरू आइपुग्नु भएको छ उहाँहरूको टिम लिएर, र उहाँहरूले अर्डर गर्नुभएको आइटम चाहिँ यो विशेष भन्नुपर्दा
यो सबै यसको डिस्कको बताइदिनुहोस् न। यो
हुन्छ हुन्छ।
ल एकछिन म लगाइसकेँ।
ए सिनियर उहाँ हुनुहुन्छ, ल ल धन्यवाद है। सेवान्नी, सेवान्नी यो देखेर भनेको है। र आज उहाँहरूले के अर्डर गर्नुभयो भन्दा उहाँ सिनियरबाटै म जान्नु पाऊँ यो विशेष के हो आज यो चाहिँ
यो त हाम्रो लोकल नाममा त अब हामी ढेँडो ढेँडो भइगयो,
नेपालीको
ढेँडो,
यो चाहिँ ढेँडो।
नेपालीको एकदम नेपाली हो, ढेँडो भइगयो होइन, ढेँडो भयो।
नेपाल यो ढेँडो। अच्छा, उतापट्टि यो के हो?
अनि यो चाहिँ हाम्रो
यो चाहिँ हाम्रो चाहिँ खास हाम्रो यो ठाडे खोलाको माछा, ठाडे खोलाको रहेछ हौ तपाईँको।
ठाडे खोलाकै हो? कुन खोला परेछ यो?
यो चाहिँ तपाईँको होइन, रुङदुङको रहेछ,
ग्लेनमुन रुङदुङको। आहा, यो खानु त फेरि
रुङदुङको रहेछ हो।
यो मारेको मात्रै फिलहाल डल्लै पाक्छ त्यो जाला हो। अन्त त्यो फल्ट्याङ फल्ट्याङ गर्दै आएको हो।
डल्लै।
अनि यहाँ हाम्रो त्यो कुखुरा र
यो फेरि के को सुप हो?
यो चाहिँ तपाईँको उयो रहेछ हौ, लुइचेको रहेछ हौ तपाईँको, लुइचे लोकलको पाडे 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 रहेछ, एकदम ओरिजिनल
लोकल पाडे पाडे
प्योर एकदम प्योर पाडे
पाडे।
याकुला।
यो उयो होइन तपाईँको यो के भन्छ एउटा हाम्रो यो कोइलर चाहिँ होइन सर, पाडे पक्का गाउँले
कहाँ यो हाम्रो एकदम गाउँले
बस्नुहोस् बस्नुहोस्,
गाउँले
प्योर हो।
प्योर याकुला।
यहाँ
यहाँको एकदम।
ल यो आयो, अर्को के आयो? यो भेन्डी आलु।
अब त्यो तपाईँको यो भेन्डी आलु रहेछ,
अच्छा अच्छा अच्छा, मुलाको अचार आइगयो,
यसमा मुला आयो, चटिङ्गा, गाजर बिट आयो,
अर्ग्यानिक अर्ग्यानिक।
यो सलाद आइगयो, यो
यहाँनिर अब हाम्रो के अरे यो पापड आयो, यहाँनिर अचार आयो टमाटरको हो।
पापड, यो एकदम चिम्फिङको अरे,
एकदम
चिम्फिङ त अब
चिम्फिङको।
चिम्पिङ त
अर्ग्यानिक हो नि, अब जङ्गली हो यो अर्ग्यानिक।
अर्ग्यानिक डल्लै
खासमा त यो त कोदोको ढेँडो खानुपर्ने, किन आज यो तपाईँले अर्कै ढेँडो अर्डर?
यो कोदोको ढेँडोले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यहाँको चाहिँ हाई टेम्परेचर भएर चाहिँ तपाईँको कतिको हाई प्रेसर छ, त्यसले गर्दामा चाहिँ अब गाडी कुदाउनेको अब कस्तो प्रेसर छ, म त हाई प्रेसर हो, अन्त त्यहाँदेखि त्यही कारण चाहिँ तपाईँको अहिले जाँदा पनि हुन्छ कि अब हाई प्रेसर भनेर डर भन्छ तपाईँको, त्यही कारण चाहिँ हामीले यो
अच्छा
यो डिमान्ड
ढेँडो खाएको।
ल लु, अब अलिकति यहाँ अस्ति हाम्रो कालिम्पोङ ए सिक्किमबाट आउनुभएको गुरुजीहरू हुनुहुन्थ्यो नि, पम्पको मालिक आउनुभएको थियो है। दर्शकले भिडियो हेरेर उहाँहरूले ढेँडो खानु जानेन भनेर कमेन्ट लेख्नु भएको रहेछ। ल आज तपाईँहरूले देखाइदिनु पर्ने भयो कसरी खानुपर्ने ढेँडो।
अब खानु त त्यही हो नि, कहाँ यो ढेँडो चपाउने हो त, टक्क गरेर क्लुत्त निल्ने हो।
लु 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 देखाइदिनु पर्यो। लु त लु त लु त लु त लु त, यो देना देना then देखाइदिनु पर्यो।
खै नानी
लु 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 देना then देना। पस्किने कसरी हो?
पस्किँदा यही हो,
यही हो। खोइ त झरेन त।
झरी त्यसरी होइन, यस्तै हो। यो चाहिँ अब यो ढेँडो भयो तपाईँको होइन, अब तपाईँको जसै सुप यस्तो हुन्छ यो होइन, एकदम यो चाहिँ एकदम अलिकति तातो रहेछ हो होइन, एकदमै अब यहाँ गरमै जग्गा हो हो, गरम जग्गा रहेछ, तातो रहेछ।
अँ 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 अच्छा अच्छा, हालौँ हालौँ। सही हो सही हो सही हो। ए
अब खानु त खानु, यसलाई यस्तो गरेर चाहिँ उयो झोल हाल्छ होइन, तर अब यो चाहिँ कस्तो हुने ढेँडो अचार चाहिँ अहिले होइन, यो then after होइन, यो पछि यो चाहिँ यसो खान्छ।
अच्छा अच्छा, अचार अचार अचार। ए भनेपछि मोल्ने कुरा आएन, चपाउने कुरा आएन।
ए
अलगै अलग
आम्मामा, होइन
क्लुत हो नि यो त, अब हाम्रो बाजे बोजू परम्पराहरूले यसरी खाएको नि त,
होइन के हो?
यो चाहिँ यस्तो स्टाइलले
यी यसरी
एकछिन है। अँ यसो तपाईँको स्टाइल।
हामी चाहिँ यसरी खान्छौँ।
अचार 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 राख्नु पर्यो, यहाँ राख्नु पर्यो अलिअलि।
अचार पनि पऱ्यो हो। यहाँनिर मैला हुन्छ होला कि त्यो
यो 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 सबै आयो नि त आइटम त।
आयो। त्यही त एउटा अब ढेँडो खाएकोले देखाएको नि होइन, सबै खान्छ।
कहाँ भोट हुँदैछ, झन्डी टाङ्ने हाल्छु भएछ नि त ढेँडो।
ढेँडो कसले बनाएको फेरि?
खासमा चाहिँ ढेँडो चाहिँ ट्वाक बच्नुपर्छ नि त।
छ
ढेँडो बनाउने चाहिँ को हुनुहुन्छ? तपाईँहरूकै सङ्गठनकै मान्छे?
हाम्रो यहाँ जोगेन साथी हुनुहुन्छ सङ्गठनको, हाम्रो यहाँ हाम्रो यता आउनु नि साथी जोगेन र हाम्रो यहाँ क्षितिज साथी
जोगेन भाइ हुनुहुन्छ, जोगेन भाइ हुनुहुन्छ, जोगेन भाइ हो।
ठिकै हो, किन हुनुहुन्छ
आउनु न हौ।
होइन, यो त वाह वाह, यो मेरो घरकोले बनाएको नभन्नुहोस् है फेरि।
यो? होइन, हाम्रो टिमले बनाएको कि खासमा चाहिँ 5 डिसमलको लागि चाहिँ यो टाल्नु खोजेको थियो होला कि
होइन
कति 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 डेसिमल अरे
5 डिसमलको। तर अब हामी चाहिँ नमान्ने कि खाँदैछौँ।
लु न खाएको देखाउनु पर्यो,
ढेँडो चाहिँ टक्कै चुडा यसरी खानु परेन, निल्नु भन्दा
डल्लै खानु पर्यो।
निल्नुपर्छ, मैले भने त चपाउनु हुँदैन,
सक्यो। अब पारेको कुरा चाहिँ हड्डी याङ ट्याक्कै त्योबाट कुकुरले त्यति बेला यसो गरेर हेरिरहेको हुन्छ
ए तँ गरेको?
गरेको। त्यहाँबाट त्यो हड्डी तानेपछि त्यसले पुच्छर लुकाएर सुत्त भाग्छ।
तपाईँको एउटा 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 कुरो छ भने
ढेँडो चाहिँ कस्तो स्टाइलले भने
अलिक डल्लो ठुलो भयो भने त घाँटीमा अड्किँदैन फेरि।
होइन, पहिला माफ माग्नुपर्छ नि।
अड्किँदैन नि।
ए
ढेँडो चाहिँ यसरी हाल्नु,
के भन्नु भयो नि फेरि।
पाडे उहाँलाई हालिदिनुहोस् न, पाडे कुखुराको त्यो याकुला हालिदिनुहोस् त एउटा।
यसरी
याकुला हालिदिनु त एउटा।
साथी लु खानु होइन,
याकुला त्यो कुकुरको दिनुहोस् है तपाईँले।
यता
याकुला आइगयो, याकुला।
हेर्छु म भनिदिनुहोस् न, हेर्छु म भनिदिनु।
यो चाहिँ चुस्नु पर्यो।
एकछिन एकछिन, हजुर।
यो चुसेर के गर्नु, कुकुरलाई कसरी दिनु?
ढेँडो ढेँडो खुवाइ त यो रहेछ नि।
कुकुरले पाउँदैन त्यो हड्डी।
अब यो कोला दिनुपर्छ, यो कोला दिनुपर्छ।
यो चाहिँ कुकुर। फेरि मेरो हातमा त कुकुर बिचरा फ्लप हुन्छ, यसरी खान्छ।
ए दामी दामी दामी। भनेपछि ड्राइभरहरूले ढेँडो पनि दर्रै ओढाल्दो रहेछ, दर्रै।
सानो स्ट्रिङ मसाइ हुँदैन नि त। ज्वाइँ साथी हो नि त, बाजे रहेछ एकजना, नातिनी एकजना रहेछ हो।
अँ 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 अँ
भाडा कति भनेको थियो कि बाजेको 10 बहिनीको होस् भन्ने।
बाजेको 10 बहिनीको होस्।
त्यही रहेछ म चाहिँ एकदमै
बाजेको 10 अरे बहिनीको
आहा,
तपाईँ जस्तै रहेछु म पनि क्या, त्यही छ।
एकदम एकदम। कस्तो भएछ सुप?
लु खाउँ साथीहरू सबैजनाले है। लु गुरुजीहरू लिनुहोस् लिनुहोस् ल। अनि अहिले यहाँ हेरिरहेको दर्शकले त फेरि थुक्निले होला त, के भनिदिनुहुन्छ उहाँहरूलाई?
अब तिनीहरूले खाने निल्छ नि अन्त, तिनीहरूलाई अब चालै पाक्छ।
उहाँहरूले थुक्नेले पनि मैले अघि निम्बु खाएको छु।
केही हुँदैन। यो माछा फेरि कसरी खाने? माछा खानु यहाँ केटाहरूलाई माछा खानु सिकाइदिनु पर्यो,
माछा चाहिँ तपाईँको अघि अगायो कि यसरी खानु
त्यहीँ हाल्नु पर्यो। कसरी? ए डल्लै। आमामा। ए एकचोटि मुखमा हालेपछि निकाल्नु भएन माछा। कन्टिन्यू। काँडाहरू के गर्नु पर्यो?
यही ढेँडो खाएकोले चाहिँ गर्दामा चाहिँ दाँतमा बसेको कि, त्यही कारण चाहिँ एकदम हाम्रो
दामी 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 दामी, खतरा रहेछ नि हौ।
ब्रोले धुनी
खतरा हो।
अब साथीहरू भोकै हुन्छ नि साथी, हामी सक्नु आँट्यौँ।
सक्यो होइन, दुई भाइले ट्राई गर्दा गर्दै सक्यो त अन्त। ल लिँदै गर्नुहोस्, ल ल लिनुहोस् लिनुहोस्।
अझै सधैँ ल्याएर झन् भाग्यो।
ए अब आज यहाँ यी हाम्रो यी आज यहाँ एक ग्रुप चाहिँ कालिम्पोङ ग्रुप रहेछ हाम्रो, यी सबैजना आसेङहरू। ओहो के पाकेछ आज आसेङ यहाँ?
लोकल चिकन हो।
आमामामामा, नागालस्या दर्रै, आमाम, धानको चामल। अचार के को आयो? अचार आएको छैन? आयो अचार? अचार ल्याउँ, अचार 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 यहाँ अचार ल्याइदिनुहोस् ल। यी यता फेरि अर्को गुरुजी पार्टीको चाहिँ फेरि के हो? आहा भाग्यो त गुरुजी त यहाँ त। होइन के हो यो?
ढेँडो।
ढेँडो भाइ दर्रै पो रहेछ त हौ। सिक्यो। पूर्ण साथी यहाँ के के चाहिन्छ? भट्टभट्ट अझै खाना ल्याउँ, खाना ल्याउँ। आमामामाम के हो यो मान्छे त फेरि बसेर के खाएको यो?
नेचर भनेको त्यो र रको र नै हुन्छ भने बसाइ पनि र भन्नु पऱ्यो नि त।
बसाइ र के हो यो खास? यसलाई के भनिन्छ?
ढेँडो।
कसरी खाने देखाउ त लु, लु देखाउ त कसरी खाँदो रहेछ हेरौँ।
टक्क यसो गर्ने अरे हो।
अँ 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 अँ
जोजोले सिकाएको यसो गरेर टक्क हाल्यो होइन।
अँ। आमामा।
दुई ताल मात्रै खेलायो, दुई ताल मात्रै खेलाएर स्वात्तै। दुई ताल मात्रै खेलाएर स्वात्तै हालिहाल्यो।
दाँतले दुःख पाएन।
दा अघि मैले जो फर्स्टमा त्यो ठिकै हो।
एकदम राइट राइट राइट। आमामा उहाँको रहेछ नि खुवाइ खस्रा, तपाईँलाई त माने है।
टिप्के भएछ खाएको यस्तो हुन्छ नि त, यो खाइरहने बानी पनि हो नि त, कोही कोही बेला बिहामा खानेहरू जान्दैन नि।
जान्दैन जान्दैन, त्यो स्टाइल पारेर चम्ची खोज्नेहरूले ढेँडो नखाए पनि भयो, ढेँडो चाहिँ हातले खाने हो।
यो त हामी खाइरहने हो कि बिचरा कोही कोही बेला खाने पारा ल्याउँदैन।
खतरा खतरा खतरा, दामी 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 दामी,
माछा त बहुत खुवाइ भयो कि अघि अलिक खुवाइ भयो, ठिकै छ।
एकदम एकदम। ल लिनुहोस् लिनुहोस् लिनुहोस्।
कति खेप खायो त्यो पनि भनिदिनुहोस् न। तिन खेप भयो।
ए तिन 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 हो होइन होला, केटाले जोक्स गरेको होला। साँच्चै नै यो त के हो गाँठे, डेक्ची त खाली बनाएको छ त।
उहाँ चाहिँ नि हाम्रो अफ्रिकन हुनुहुन्छ उता निग्रो, उहाँले जोड खान्छ।
हजुर अँ खतरै हो। सुप आयो, लु सुप थपौँ सुप थपौँ
बहिनी
सुप थपौँ है साथीभाइ हो। ल है आउनुहोस् है आउनुहोस् है, ल आगो लिनुहोस् है मजाले नै। उतापट्टि अर्को ग्रुपले ढेँडो खाँदैछ। प्लेट एउटा प्लेट एउटा प्लेट अँ ल्यायो पूर्ण साथी यहाँ हेरौँ, खाना ल्याउँ पूर्ण साथी, खाना राइस राइस खाना ल्याउँ। बास्ना कस्तो रहेछ आगो? ठिकै छ। ल के कुरो चाहिन्छ के कसो हो भन्नुहोस् है, आफ्नै घर
सर।
होइन के हो अझै ढेँडो सकेको छैन।
कस्तो खाएको अन्त? खाएको घिचेको भन्छ हौ यसलाई त नेपालीमा।
ढेँडो भन्नु तपाईँको यहाँ गफेटवाला भइदिने।
खाएको कि घिचेको भन्छ हौ यसलाई भन्नु त।
तपाईँले पनि राख्नु भएको छ अरे नि त कान कोटाउने टिपेर ल्याएर भन्नु
दुईने त फेरि है।
मथिबाट ल्याएको अरे टिपेर भन्नु।
त्यस्तो फेसिलिटी पनि भइदिएको यहाँ।
होइन, दुईजनाले खाएको घिचेको लु भन्नुहोस् न। कम्पिटिसन चलेको चलेको छैन, मासु सक्दैन, ढेँडो खान्छु भन्छ।
तर होइन त्यस्तो त नभन्नु कि दुईजनाको जिउहरू तिमी भन भइगयो त अन्त होइन
होइन भइहाल्यो नि,
उहाँको त दह्रो रहेछ, जे होस् दामी मजाको।
दुईजनाको दह्रो छ है।
ठ्याक्कै कति पुग्नु भयो उमेर?
म 56।
56।
सर्भिस कहाँदेखि हो गाडीको सर्भिस चाहिँ तपाईँको?
मेरो अब बेसी छैन।
गाडी कहाँदेखि कहाँ खेप्नुहुन्छ?
कमानमा छ।
ग्लेनमन टु
टी गार्डनको।
ए
कमान गाडी ड्राइभर हो।
उहाँ हेड
सर्भिस चाहिँ होइन,
ड्राइभर हो।
माछा चाहिँ नपाल्नुहोस् ल, माछा पाल्नु कहाँ चाहिँ
कस्तो खाएको माछा त है, सलादले भन्दा ज्यादा खान्छ जस्तो माछा त।
दामी दामी।
कस्तो कस्तो आउँछ तपाईँकोमा है?
हजुर होइन नि हौ, कहाँ हो सबै सम्पूर्ण मेरो त
कमानमै हो, टी गार्डनमै गर्नुहुन्छ उहाँले, हेड ड्राइभर हो।
साथीभाइ हो नि सबैजना। साथीभाइ भन्नु त मिल्दैन, अब सबै शुभचिन्तक।
तपाईँको उहाँ यहाँ म उहाँ चिनिहाल्नु भयो, उहाँ त हामी दार्जिलिङ लाइन हो।
दार्जिलिङ लाइन। अच्छा अच्छा।
उहाँलाई चाहिँ तपाईँले ल्याउनु भएको रहेछ सिलगढीबाट भन्छ अन्त। कान कोटाउने
ल
भन्दा के पनि हुँदैन, भन्दा के हुन्छ, नेपाली यो मन त मेरो नेपाली हो नि त, भन्दा हुन्छ।
दामी। हेरेको मात्रै अरे।
टाका कस्तो लाग्यो?
के भन्दैछ?
भन्ने थियो कि, तर आफूभन्दा ठुलो दाजुलाई भन्नु पनि भएन, डोमिनेट गर्नु पनि भएन, होइन? के के हो भन्नु है? अन्त हाँस्नै पऱ्यो नि त हर जग्गा, होइन? के के हो भन्नुहोस् है?
जिउने चाहिँ स्लिम हुन्छ। हामी त त्यसरी बानी भएको।
आज लगभग कति केजीको चाहिँ ढेँडो पाकेको थियो काका?
होइन, तपाईँले भन्दा के
ढेँडो कति किलोको पाकेको थियो?
म ग्रेजुएट गरेको केटा हो, के के हो भन्नुहोस् है?
3 किलो। 1 2 3 4 5 6 7 8 9 10 11 जनाले 3 किलो।
भन्दा
सिक्नुभयो?
हुन्छ, तपाईँ भन्दा अम्बानी हुन्छ भनेर प्राइम मिनिस्टर हुनुभएको थियो। कहिले कहिले सबले भन्दा भइहाल्थ्यो नि,
अनि ढेँडो चाहिँ कस्तो पकाइदिएछ अरे केटाले?
तुर्यो राम्रै होला नि।
पकाउनु चाहिँ कस्तो पकाएको?
कम्पिटिसन भयो दुईजनाको। अन्त उहाँले केमा खान्थ्यो अरे, उहाँले केमा खान्थ्यो भनेर
भने कस्तो थियो?
ढेँडो चाहिँ एकदमै दामी हो।
कस्तो खालको?
अब एकदमै मिठो मनमा लाग्ने क्या, जस्तै 5000 5 स्टारमा गर्ने होटेलले खाना खाएको, कुकले पकाएको र आमाले पकाएको एक्स्ट्रा मिठो हुन्छ नि। आमाले पकाएको क्या, सेम त्यो। आमाले पकाएको मिठो हुन्छ नि, झल्याङ्गै भयो।
पोस्टरिङ गर्ने बेलातिर हो भने चाहिँ फाइदै हुने।
अनि म त त्यही सोचेँ नि, डर पनि लाग्यो म त।
डर लाग्यो।
हो, यत्रो केटाहरू आएको पोस्टरिङ गराउनु रहेछ जस्तो लाग्यो। डर पनि लाग्यो म त।
अयो।
पुल घेरेको हो, बिचरा भाइ ब्राजिलबाट आएको छ, बुझेन कुरा।
ए, उहाँ ब्राजिलबाट?
हजुर।
कुरो बुझेन।
जर्सी त लाउँछ जिरो भएको, गोल टिप्नु मात्रै। सबसे डर लाग्थ्यो खेल्दा, गोली टिप्ने रहेछ। भाषा नबुझेको, भाषै बुझिन्न नि।
भाषै नबुझेको
भरे इङ्ग्लिस बोल्दैछ, इङ्ग्लिस मेरो दाँतले हुँदैन।
होइन, भनेपछि उहाँहरूले त यो ढेँडो बनाएको होइन होला, फुफू भन्ने बनाएको होला त्यो।
के खान्थ्यो अरे?
ब्राजिलियन पाउँछ नि एउटा, त्यस्तो पकाएको थियो होला त।
हजुर, फुपू पनि फेरि बिहा नगरेको हुनु पऱ्यो नि।
खतरा खतरा, दामी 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 दामी। भनेपछि यत्तिको ढेँडो खाने मान्छेलाई त पोस्टिङ गर्नु नदियो पनि भयो त नेताले।
हुँदैन नि।
नेताले पोस्टिङ गर्नु दियो भने त ढेँडो खाएर सक्ने रहेछ त।
टिस्टादेखि टेन्डर बोकाउनु तुर्छ नि, यहाँ टाढो नखानु।
त्यो नेता त डुब्ने रहेछ नि अन्त।
पक्का डुब्छ।
त्यो पोस्टर छापेको भन्दा बेसी त आँटो जाने रहेछ नि त ढेँडोले गर्दा।
अहिले त हड्डी निकाल्यो त हौ।
ओ यहाँ खुलै पऱ्यो होला नि त।
होइन, यो चाहिँ होइन नि, अगायो नि त हौ। बिहान 8 बजीदेखिको अहिले भेटाएको नि, ठिक टाइममा भने यो त के हुन्थ्यो। यति बेलातिर चाहिँ ग्यास हुन्छ कम्ती खान्छ है।
खतरै हो मान्छे।
12 बजीतिर भएदेखि चाहिँ भाइले रिसाउँथ्यो होला हौ। ओ त्यो दाजुलाई नहाल्दै
पुरा खाँदो रहेछ भन्ने।
कहाँ आँखा चाल्यो, त्यो दाजुलाई नहाल्दै।
दामी दामी दामी,
तर मजा लाग्यो भाइ यो जग्गामा आएँ हो, बल्ल बल्ल बेला बेला।
एकदम एकदम। अब जति सक्दो चाहिँ अहिले यहाँ आउने सम्पूर्ण हाम्रो इष्टमित्रले चाहिँ इन्जोय लिएर जान्छ र तपाईँहरूले यसरी खुसी मानेर जाँदा मलाई पनि खुसी लाग्छ नि त। यो हामी एउटा मनोरञ्जन गर्ने जग्गै बनाएको हो नि त। दुःख त हामीले गरिरहन्छौँ हो, यसरी आएर भलाकुसारी गर्ने हो, हाम्रो जुन टिपिकल फुडहरू खाने
होइन, बाहिरको खुसी लाग्यो साँच्चै है यो उयसमा।
है।
म त पिस बोल्नु शान्ति लाग्दो रहेछ।
यो चाहिँ यतिको चाहिँ अब काहीँ पनि
अब फेरि
यस्तो हुन्छ नि त, यो चाहिँ भएर
छैन, कमान बस्ती भनौँ काहीँ पनि छैन, यहीँ देखेँ तक्लिङ।
फेरि आउनेछौँ नि हामी पहिलादेखिको हाम्रो उयो छ
पनि मसँग मिल्छ।
उहाँ त तपाईँहरूको गुरुजी लाइनमै भए पनि एकजना उहाँ त कमेडियन पनि त रहेछ उहाँ।
उहाँ
तपाईँले स्टेजतिर पनि जानुहुन्छ प्रोग्राम लिएर?
म स्टेटमा गएको कि एकपल्ट गीत गाउनु पऱ्यो भनेको त राम्रो नगेदेखि नङ दुख्यो। त्यहाँदेखि फेरि मैले पब्लिकलाई सम्झाएँ नि त, खासमा चाहिँ मलाई चाहिँ गाउनु आँट नआएर नङ दुख्यो भने चाहिँ यस्तो गाउनेलाई नङ दुख्यो बिचरा भने राम्रो गाउनेलाई भन्दा मलाई बेसी रिया दिएको नि।
ए
अब गीत गाउँ भनेको त अब बाक्य फुटेन, प्लिज मेरो नङ दुख्यो भने लास्टमा बाहिर खदा लाएर के भन्छ भने कस्तो गाउने कि नङ दुखेर बिचरा,
हुनु चाहिँ हो है,
यसो त मेरो पनि पाएन।
हुनु चाहिँ हो। हाम्रो जातिले चाहिँ गोर्खाल्यान्ड होबेन भन्दा ताली पड्काउँछ अन्त।
त्यही त,
तपाईँले चाहिँ दामी भन्नुभयो नि यो विषयलाई चाहिँ, सही हो यो कुरा चाहिँ।
अब गोर्खाल्यान्डहरू भयो के भयो त हामी ड्राइभरले खोज्यो भने मात्रै, ड्राइभरले ठग्यो भने केही पनि हुँदैन, हुन्छ।
हुँदैन हुँदैन।
ड्राइभर भनेको ड्राइभरको स्पेलिङ
अहिले साँच्ची भन्दा पनि तपाईँहरूको चाहिँ कमान चालुमै छ
हाम्रो चालु छ।
के हो?
मैले जानेको चाहिँ के भन्नुहोस् त भाइ, अब भाइसँग भेटिहालेँ, अब समयमा पनि आउला है,
हजुर एकदमै।
आउनुपर्छ नि
तर हाम्रो चाहिँ यति ड्राइभर छौँ नि हामी ड्राइभर भनेको चाहिँ सुन्नुहोस्, अब कतिलाई थाहा छैन, ड्राइभर भनेको चाहिँ हामीलाई चाहिँ ड्राइभर भनेको चाहिँ ब्रेन भन्छ नि त, बुझ्नुभयो?
मारिसकेछ मान्छेले, मरेछ।
ड्राइभर भनेको चाहिँ ब्रेन, स्ट्रिङ भनेको चाहिँ मन। अब गाडी चट्टै उयो ढुङ्गामा ठोकाउँछु भनेको त मन हो नि त, ठोकिन्छ। पेसेन्जर भनेको चाहिँ आत्मा हो नि त, बुझ्नुभयो नि? तर हामी ड्राइभरले चाह्यो भने जे पनि हुन्छ। पढेको मान्छे ठुल्ठुलोले पनि गोर्खाल्यान्ड नखोज्दा पनि हुन्छ, ए खोजे पनि पाउँदैन कि, हामी ड्राइभरले भने पनि पाउँछ। भोलिको दिनमा हामी दार्जिलिङको ड्राइभरहरू चाहिँ कोही पनि ढाड दुख्यो के दुख्यो भनेर बस्यो भने छाप्छ पनि, 3 दिन बस्यो भने त तलको सब्जीहरू कसले किन्ने?
ठिकै हो।
अन्त ड्राइभरलाई चाहिँ मान्छेले चाहिँ खेलाइची सोच्छ होइन। सबभन्दा ठुलो चाहिँ मैले सोच्दा चाहिँ मेरै लागि यसो सोच्दा चाहिँ ड्राइभर चाहिँ ठुलै हो जस्तो लाग्छ।
अब ड्राइभर भन्छ, तर अब हामीले चाहिँ गुरुजी भन्नु गर्नुपर्छ।
बेगर के छ
म चाहिँ गुरुजी भन्छु प्राय। अब आज हामी गुरुजीहरूले गाडी कुदाएरै छोराछोरीलाई डक्टर इन्जिनियर बनायो होइन,
फेरि गुरुजी भने पनि फेरि यसापट्टि लग्यो भने भन नि त फेरि हामीलाई। भाइ गुरुजी भन्दा पनि फेरि कुखुरा पक्रेर ढङढङ गर्ने भएन नि त, हामीलाई अलिक गर्ने हो नि त।
त्यो पनि हो। तर अहिले हामीले अब अहिलेको जेनेरेसनमा त धेरै नै टप टप जग्गामा पुऱ्याएको छ नि छोराछोरी त, हो कि होइन? डक्टरहरू बनायो, कतिले वकिल बनाएको छ होइन।
बनाएको छ नि।
र एकदम तपाईँहरूलाई फेरि पनि एकचोटि सम्मान गर्दै अबदेखि उता भेट्दा चाहिँ हो गुरुजी भन्नुपर्छ, भन्नुहुन्छ होला नि तपाईँहरूले, स्ट्यान्डमा त भन्नुहुन्छ।
ढेँडोको बारेमा भनिदिनुहोस् न लास्टमा। अब
हाम्रो दाजुभाइले गरेको हाम्रो यो जग्गा हो नि त, यो जग्गा हाम्रो, हामीले बलियो बनाएर राख्नु पऱ्यो नि त।
हजुर हजुर, एकदम एकदम
भाइले कस्तो जग्गा हेर्नुहोस् होइन, कति सङ्घर्ष गरेर चाहिँ यो जग्गा बनायो नि त। समयमा त मैले भ्याउनु नसक्ने गेस्ट हाउस छ यहाँ, हेरी मात्रै बस्नुहोस् न।
हजुर। मजा आयो, रमाइलै छ।
एकदम रमाइलो हो, दामी, एकदम रमाइलो।
मजा आयो, मजा।
ल
अब म चाहिँ भन्नु पऱ्यो नि, घरमा एक्सरे गर्छु भनेर आएको, यता आयो हो, म चाहिँ भन्नु पऱ्यो नि।
भेन गाडीहरू राखिहाल्नु हुँदैछ यहाँ, हेर्नु न।
ढेँडो यस्तो बेसी भयो भने त यसरी ढेसेर बस्ने नि त यहाँ, रिल्याक्स।
भेन गाडी पाइहाल्दो रहेछ है भुइँमा।
अब यो चाहिँ ढेँडोले गर्दा है, ढेँडोले सरै बेसी त खाएको देखिनँ, तर बिरालोले जम हानेको भए चाहिँ त्यहीँ अड्किन्थ्यो।
ढेँडो।
म पनि नकिने खालको थियो।
ल ल ल, धन्यवाद।